जय श्रीमन्नारायण। गुरु शिष्य संवाद अन्तर्गत आज शिष्यले गुरुदेवलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव, संसारका मानिसबाट धेरै दुःख पाइयो भने त्यो दुःखबाट बच्न के गर्नुपर्छ? बिर्सन खोज्यो बिर्सिन सकिँदैन, भित्रबाट औडा हुन्छ, यस्तो समयमा के गर्नु पर्ला? जब शिष्यको प्रश्न सुनिसकेपछि गुरुदेव आज्ञा गर्नुभयो, हातमा घाउ भएपछि त्यसलाई मलमपट्टि गरेर राख्नुपर्छ, त्यसलाई खोलेर कनाइरहनु हुँदैन। यसरी कनाइरह्यो भने घाउ कहिल्यै पनि निको हुँदैन, झन् यो बढ्दै जान्छ र एक दिन यो क्यान्सरमा रूपान्तरित हुन सक्छ। घाउ लागेको छ, यसलाई मलमपट्टि गरेर त्यसलाई नचलाउनुहोस्। एक दिन खाटा बस्छ अनि त्यो पनि खतमा परिणत हुन्छ र एक दिन खत पनि समाप्त भएर जान्छ। मानिस यो संसारमा जन्मेर आएको छ, संसारको बन्धनबाट छुटकारा पाउन। छुटकारा या धोकाबाट मिल्छ या प्राप्तिबाट, संसारमा कसैले पनि गुमाएको हुँदैन, पाएको हुन्छ। गुमाएको सम्झनु नै भ्रान्ति हो। यदि भ्रान्ति हटाउनको लागि धोका मिलेको हुन्छ, भ्रान्ति दूर हुनु नै प्राप्ति हो। मानिसले भौतिक सम्पत्ति र लौकिक माया मोह अनि मान प्रतिष्ठालाई सत्य मानेर बसेको हुन्छ। यदि कसैले यी सबै सम्पत्तिलाई छोडेर निस्कन बाध्य गरायो भने ऊ दुखी हुन्छ, तर यसबाट उसलाई संसार सत्य हो भन्ने जुन भ्रम थियो त्यो मेटिएर जान्छ। यही नै प्राप्ति हो। यसैले यो संसारमा कुनै धोका भन्ने तत्त्व नै छैन, यो त केवल तपाईँले मान्नुभएको मात्र हो। यसैलाई माया भनिन्छ। मायाबाट मुक्त हुनु नै साधकको मूल उद्देश्य हो। हरेक घटना एक समयमा घटेको हुन्छ र समय बितेर गएपछि फेरि त्यो घटना दोहोरिएर आउँदैन। यसैले दुःखको समयमा यसलाई धैर्य लिएर बस्यो भने यो दुःख पछि गएर सुखमा परिणत हुन्छ। संसार भनेको नै धोका पाउने ठाउँ हो। भ्रमबाट संसार बनेको छ र भ्रमलाई सत्य मान्न गएपछि अरिङ्गालको चाकोलाई मौरीको चाको सम्झेर मह काट्न गएपछि अरिङ्गालले टोक्छ नै। पहिला त माउरी हो कि अरिङ्गाल हो, यसलाई बुझ्नुपर्छ। हरेक मानिसले दुःखबाट बच्न खोजेको हुन्छ, तर दुःखलाई नै समातेर सुखलाई समातेपछि मात्र दुःखबाट बच्न सकिन्छ। जसले सुखको मार्ग नै बुझेको हुँदैन उसले दुःखबाट बच्ने उपाय मात्र गर्न खोज्छ। उपाय त सुखको बाटोमा हिँड्ने हो। हरेक पदार्थको आफ्नै प्रकृति हुन्छ। जस्तो आगाको प्रकृति ताप दिने, पानीको प्रकृति शीतल दिने, वृक्षको प्रकृति छहारी दिने र चराको प्रकृति उड्ने। यसै गरी संसारको प्रकृति पनि मानिसलाई धोका दिने हो। धोका पाउने ठाउँमा बसेर कसरी धोका बिना बस्न सकिन्छ? हरेक मानिसले अर्को मानिसलाई धोका दिएको हुन्छ। मलाई अर्कोले मद्दत गरोस् भन्ने इच्छा राखेर त्यो सफल हुन सक्दैन। एउटा पण्डित र एउटा मूर्खको बिचमा मैत्री भाव रह्यो भने एक दिन मूर्खले पण्डितले धोका दियो भन्दै हिँड्छ। किन त भन्दा मूर्खलाई पण्डितले शराब पिउन दिएनन् अथवा शराब पिएको भनेर गाली गरे भनेर एउटाको लागि त्यही तत्त्व समान हुन जान्छ भने अर्कोलाई त्यही तत्त्व अपमान हुन जान्छ। संसारको प्रकृति नै यस्तै छ भने यो संसारमा धोका र अपमान पाए भन्नुको के अर्थ छ? धोकाबाट बच्न कसैले चाहन्छ भने उसले सबैभन्दा पहिला संसार सत्य हो भन्ने भ्रमलाई हटाउनुपर्छ। भ्रमले सत्यलाई असत्य र असत्यलाई सत्य देखेको हुन्छ। भ्रम नै बन्धनको कारण हो। भ्रम हटेपछि बन्धन पनि हटेर जान्छ। जाने कुरा नगएसम्म भएको कुरा देखिँदैन। देख्ने कुरा देखिएपछि नदेख्ने कुरा स्वत नाश भएर जान्छ। यसैलाई भ्रम हट्नु भनिन्छ। मानिसले विवेकको दृष्टिले हेर्न सक्यो भने भ्रम स्वत हटेर जान्छ। यदि स्वत हटेर गएन भने प्रकृतिले भ्रम हटाउन मानिसलाई धोका दिएको हुन्छ। धोका शब्द अति पूजनीय हुन्छ यदि यसलाई बुझ्न सक्ने हो भने। जुनै घटना पनि घटेपछि यो समाप्त भएर जान्छ, तर मानिसले यसलाई लिएर बसिरहन्छ। यसमा धोका दिनेको भुल हो कि समातेर बसिरहनेको भुल हो? बढारेर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने हाम्रो लोकोक्ति छ नि। संसारमा मानिसको जन्म भएको छ नै, सम्बन्ध तोड्न यदि स्वेच्छाले सम्बन्धलाई तोड्न सक्यो भने सक्यो, यदि सकेन भने प्रकृतिले तोडाएरै छोड्छ। स्वेच्छाले तोड्नुलाई वैराग्य भनिन्छ भने प्रकृतिले तोडाउनुलाई धोका भनिन्छ। यसैले संसारको बन्धन दुई किसिमबाट समाप्त हुन्छ, एउटा वैराग्यबाट र अर्को धोकाबाट। ज्ञानीले स्वेच्छाले तोड्छ भने अज्ञानीले मजबुरीले तोड्छ। आखिर तोड्नु त ज्ञानी र अज्ञानी दुवैले पर्छ। ज्ञानीले तोडेपछि पुनः विकल्प खोज्दैन, तर अज्ञानीले भने विकल्प खोज्न थाल्छ। जस्तो अज्ञानीलाई उसको साथीले धोका दियो भने त्यो साथीको ठाउँमा अर्को साथी खोज्न थाल्छ। अज्ञानीले यो कुरा कहिल्यै पनि बुझ्दैन कि मित्र बनाउनु दुश्मनको तयारी गर्नु हो भन्ने। भ्रमलाई भ्रम प्रमाणित नगरेसम्म बिर्सनु पर्ने घटनालाई बिर्सन सकिन्न। अहङ्कारको कारणले मानिसलाई चोट लागेको हुन्छ। कसैले कसैलाई अप्रिय व्यवहार गर्यो भने चोट लाग्छ। यो चोट कसलाई लाग्छ त भन्दा अहङ्कारलाई लागेको हुन्छ। अहङ्कार हो के त भन्दा भ्रमलाई सत्य मानेर बसेको माया। जबसम्म अहङ्कारको प्रबलता जीवनमा रहिरहन्छ तबसम्म मानिसले अरूले गरेको अप्रिय व्यवहारलाई बिर्सन सक्दैन। मानिसको स्वभाव स्वार्थी हुने भएकोले अरूले गरेको सहयोग र प्रेमलाई सजिलैसँग बिर्सन सक्छ, तर अरूले स्वार्थमा दिएको चोटलाई बिर्सन धेरै मुस्किल पर्छ। यसैले कसैले आफूलाई गरेको अप्रिय व्यवहारलाई भुल्न खोज्छ तर भुल्न सकेको हुँदैन र यसको सम्झनाले एकनास छटपटिरहन्छ भने बुझ्नुपर्छ कि उसमा ज्यादा अहङ्कार छ। अहङ्कार त सबैमा हुन्छ। जसमा थोरै अहङ्कार हुन्छ उसले चाँडै बिर्सिन्छ र जसमा धेरै अहङ्कार हुन्छ उसले धेरै समयसम्म नकारात्मक कुरालाई सम्झेर बसिरहन्छ। जस्तो केटाकेटीलाई कसैले अप्रिय व्यवहार गर्यो भने एकछिनपछि त्यसलाई बिर्सिहाल्छ, किनभने उसमा अहङ्कार विकसित भइसकेको हुँदैन। कसैमा केही नभई अहङ्कार हुँदैन, अर्थात् अहङ्कार हुनको लागि केही हुनुपर्छ, केही हुनु नै भ्रम हो। मानिसलाई दुई किसिमले पीडा हुन्छ, एउटा शारीरिक कारणले र अर्को मानसिक कारणले। शरीरमा पीडा भयो भने त नदुख्ने औषधि खाएर मानिस आनन्दमा रहन सक्ला, तर मनमा पीडा भयो भने त्यो मानिसलाई शान्ति दिने कुनै उपाय नै हुँदैन। अरूले अन्याय गरेको छ भने त पुलिस, अदालत आदि न्यायिक क्षेत्रमा जान सकेला, तर आफूले नै आफूलाई अन्याय गरेर दण्ड दिएको छ भने यसको लागि उजुरी हाल्ने कुनै न्यायिक क्षेत्र हुँदैन। घटना घट्यो, बास खेल समाप्त भइसक्यो, तर मानिसले यसलाई समातेर बसिरहन्छ। गल्ती अर्कोले गर्छ तर सजाय भने आफूले भोग्न खोज्ने मानिसलाई कसैले पनि दुःखबाट उद्धार गर्न सक्दैन। घटना घट्यो, अब यही रूप लिएर फेरि अर्को पटक आउँदैन, जबकि घटना गइसकेको हुन्छ, तर मानिसले यसलाई समातेर राखिराख्न खोज्छ। यस्तो अवस्थामा उसलाई दुःख आउँछ नै। यसैले प्रकृतिले घटना घटायो, अब सकियो भनेर त्यसलाई जसले बिर्सन सक्यो ऊ स्वतन्त्र मानिस हुन्छ। जो स्वतन्त्र हुन्छ उसलाई दुःख दिन संसारको कसैले पनि सक्दैन। जय श्रीमन्नारायण।